यति बेलासम्म त फर्कन सक्नुपर्ने। साँझको 6 बजिसकेपछि मेरो मनमा आशंकाका बादल मडारिन थालेका थिए। बाटो डरलाग्दो छ। उफ, के थाहा, त्यत्तिका गाडीहरू त्रिशुलीमा खसिसकेका छन्। आज अर्को एउटा खसिहाले पनि खासै नयाँ कुरा हुने होइन। मेरो मनमा यस्तै कुरा मात्र आइरहन्छ। मोबाइल गर्नु पर्यो भन्ठानेर मोबाइलमा अमनको नम्बर डायल गर्छु। तपाईँले डायल गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। अमनको आवाज सुन्न आतुर मेरा कानमा यस बेला फजुल झैँ आवाज मात्र गर्छ। हे भगवान, अमनले त मलाई पनि हिँड भनेकै हुन्, तर मलाई नै जान मन लागेन। बरु आफू पनि सँगै गएको भए अहिले यसरी एक्लै बसेर भुटभुटिनु पर्ने त थिएन। हिजो दिउँसो भरतपुरको बीपी कोइराला क्यान्सर अस्पताल पुगेपछि अमनले नै फोन गरेका थिए, तर आज बिहानदेखि फोन आएको छैन। भोलि साँझको चिया घरमै खाउँला। डाक्टर बालमान सिंह कार्कीसँग भेटिसके। बिहान फर्स्ट आवरमै सबै जाँच गराइदिउँला भनेका छन्, अमनले भनेका हुन्। अर्थात् उनीहरू भरतपुरबाट 2 बजे हिँडे पनि यस बेलासम्म आइपुग्नु पर्ने। यस बेला मेरो मनमा चिन्ताको भुमरी फनफनी घुम्न लागेको छ। कस्तो राम्रो ठाउँ, क्या मजाको गेस्ट हाउस। तिमीलाई जाउँ भन्दा मानिनौ। तिमीलाई क्या मिस गर्दैछु डार्लिङ, क्या गजबको बनाएको रहेछ। हिजो रातिको अमनको आवाज अहिले पनि मेरो कानमा गुन्जिरहेको छ। हेर न, यस बेला एकातिर नारायणी बगेको छ, अर्कोतिर जङ्गल छ, बीचमा आरामदायक यो गेस्ट हाउस। तिमी नहुँदा सबै थोक भएर पनि रित्तो छ, अमनले भनेका थिए। भोभो बढ्ता कविता सुनाउनु पर्दैन, मैले पनि भनेकी थिएँ, तर म तिमीलाई यहाँ नल्याई छोड्ने छैन, बुझ्यौ? डाक्टर बालमान यहाँ हुँदै हामी यहाँ आउनुपर्छ। के भनौँ म तिमीलाई, यो त हनिमुन स्पोट रहेछ लाटी। अमन त्यसबेला पनि आफ्नो उन्मुक्त हाँसो पोखेर बोलेका थिए। उनको स्थान वर्णन र हाँसोले छोएर त्यस क्षण मलाई पनि काउकुती लागेको थियो। लौ लौ भइगयो, अब मलाई लोभ्याउनु परेन, छिट्टै आउनु, अनि पछि सल्लाह गरौँला। मैले पनि आफू उनका साथमा नगएको पछुतो लुकाएर भनेकी थिएँ। डाक्टर बालमान सिंह कार्की पनि अमनका स्कुलदेखिकै साथी हुन्। केही पटक उनी हाम्रा घरमा पनि आएर बसेका छन्। उनी उक्त क्यान्सर अस्पतालका निर्देशक भएर भरतपुर गएपछि पटक पटक हामीलाई निम्ता गरेका पनि हुन् र मलाई पनि त्यहाँ पुग्न मन नभएको होइन। त्यसै कारणले पनि यसपालि अमनले मलाई सँगै जाउँ भनेर धुमधाम जिद्दी गरेका थिए, तर मलाई भने जानै मन लागेन। हिजो राति अमनले त्यहाँको वर्णन गरेको सुन्दा भने मलाई बित्थै गएनछु जस्तो लागेको थियो। झन् अहिले यस बेलासम्म उनी नआइपुग्दा मलाई आफ्नो त्यस बेलाको मूर्खताले खुबै सताइरहेछ। मलाई त हवाईजहाजमा दाजुसँगै यात्रा गर्दा चिन्ता लाग्छ मन। एकपटक सुभद्रा भाउजूले भन्नुहुँदा म छक्क परेर उहाँको अनुहार हेर्न पुगेकी थिएँ। दुवैजना एकैपटक मरियो भने छोराछोरीको बिजोग हुन्छ जस्तो लाग्छ। उहाँको कुरा सुन्दा मलाई धेरै दिनसम्म अनौठो लागिरह्यो। सुभद्रा भाउजूको कुरा ज्यादै व्यवहारिक हुँदाहुँदै पनि मेरा लागि भने मन पर्न हुन सकेनन्। छोराछोरी हुर्केपछि छोराछोरीकै लागि बाँचेर प्रेमीको मृत्यु भोग्नु मेरो लागि भने ज्यादै कष्टकर कुरा हो। अमन बिनाको संसारको कल्पना गर्दा पनि मलाई कहाली लागेर आउँछ। उफ, ए भगवान, मसँगै गएको भए पनि त हुन्थ्यो नि। मेरो बुद्धि किन बिग्रियो? कुनै पनि रेडियो एफएमका समाचारमा दुर्घटनाका समाचार त आएका छैनन्, तर दुर्घटना हुनसाथ समाचार पनि त आउँदैन नि। आमाले भन्नुहुन्थ्यो, यो पापी मनले पोली पकाई खान्छ। यस बेला मेरो मन पनि त्यसरी नै अघि अघि नाचेर अनिष्टको मात्र प्रत्यक्ष वर्णन गर्न तम्सेको छ। त्यसै बेला मलाई ध्यान शिविरमा मैले सिकेको ध्यानको सम्झना भएर आयो। लौ भइगयो, बरु अमन नआइपुगेन्जेल म ध्यानमा बस्छु, मैले निर्णय गरेँ। शङ्करलाई बोलाएर टेलिफोन सम्बन्धी निर्देशन दिएँ। सरको भए मलाई बोलाऊ, नत्र अहिले हुनुहुन्न भन है। प्राणायामको प्रक्रिया सकेर ध्यानमा जाने तयारी गरेँ, तर अमनलाई केही भयो भने मनमा पुनः प्रश्नहरू खडा हुन लागे। मैले ठुलो गल्ती गरेँ, म पनि उनीसँगै जानु पर्थ्यो। मेरो अल्प प्रयोगको ध्यानले मेरो मनमा भएको हाहाकारबाट मलाई मुक्ति दिलाउन पटक्कै सकेन। अमन, अमन र अमन, उनी बाहेक र उनको सकुशल फिर्तीको प्रश्न बाहेक मेरो मनमा केही पनि आउनै सकेन। मेरो पनि त गल्ती थिएन। म हरिसमेत संलग्न भएको अमनको यात्रामा रमाउन पनि त सक्दिनथेँ। हरिकै उपचारको लागि गएका अमनको पनि दोष थिएन, तर हरिको अनुहार देख्न साथ म विगतका धेरै नरमाइला कुरा बिर्सन सक्दिनँ। यतिका समय बिते पनि हरिलाई देख्न साथ म पुरानो समयमा पुग्छु।
र त्यसैले मलाई हरिसँगको यात्रा असहज लाग्छ। घरमा पनि अमन र म बसेको ठाउँमा हरि आइपुगेको अवस्थामा कुनै न कुनै बहाना बनाएर म त्यहाँबाट बाहिरन्छु। मेरो मानसिक व्यवस्थाबारे म अमन सामु पनि खुलस्त हुन सक्दिनँ, तर म हरिको सामु रमाउन पनि सक्दिनँ। हरिको नाउँसँगै मेरो अघि मायाको तस्बिर पनि आउँछ। माया कति राम्री आइमाई। मलाई सुन्दरी लाग्ने आइमाई मध्ये माया पनि एउटी हो। सुन्दरी भनेको शरीरको मात्र होइन, मनको पनि हुनुपर्छ, जस्तो कि माया थिए। त्यसो त सबैले दुवै सुन्दरता समेट्न पाउँदैनन्। कोही मनका सुन्दर हुन्छन्, कोही तनका। तन मनको सुन्दरताको सङ्गम असम्भव नै भने पनि हुन्छ। त्यसो त कसैले मलाई तन र मनको सुन्दरतामध्ये के रोज्छस् भनेर प्रश्न गरे भने म मनकै सुन्दरता रोज्छु। मलाई लाग्छ तनका मात्र सुन्दरतासँग तस्बिरमा मात्र रमाउन सकिन्छ। सुन्दर मन भएका व्यक्तिको व्यवहारले क्रमशः उसको वास्तविक सुन्दरता प्रकट गर्न थाल्छ। सुन्दर मन भएका व्यक्तिसँग बितेको समयको पत्तै हुँदैन। तर माया दुवै सुन्दरताकी सङ्गम थिए। हरि पनि कुरूप होइन, तर माया जति सुन्दर चाहिँ होइन। तर त्यसबेला मलाई हरि पनि राम्रो लाग्थ्यो। माया र हरिको जोडीको कारण म पनि हरिलाई अझ मन पराउँथेँ। हरि अमनको बाल सखा नै हो। त्यसो त अमनका पिताको ड्राइभरको छोरो पनि हो हरि। अहिले पनि हरि अमनको व्यापार व्यवसायको मुन्सी हो। तर अमनले हरिको तहलाई कहिले महत्त्व दिएको मलाई थाहा छैन। आफ्ना धनाढ्य मातापिताका एकमात्र छोरा अमनले हरिलाई आफ्नै भाइसरह माया गरेको मात्र मलाई जानकारी छ। त्यसै कारण मैले पनि मायालाई धेरै नै माया गरेकी थिएँ। त्यसो त हरिको प्रसङ्गमा मायालाई अब नजोडे पनि हुन्छ। माया हरिको जीवनबाट धेरै टाढा पुगिसकेको छ। तर पनि मेरा स्मृतिहरूमा ताजा भएर बसेकी मायालाई म पर पार्नै सक्दिनँ। म त्यस बेला मायालाई पनि हरिमाया र हरिलाई पनि हरिमाया भन्थेँ। मलाई यी दुई नाउँ छुट्याउनै मन लाग्दैन थियो। वास्तवमा मेरी मावली हजुरआमाको नाउँ हरिमाया थियो। गाउँभरिका झैझगडा मिलाउने काममा हरिमाया बजैको अदालत भनेर उस बेला मेरी हजुरआमा हाम्रो मावली गाउँमा प्रख्यात हुनुहुन्थ्यो। सायद बाल्यकालमा आफूभित्र दह्रो गरी बसेको त्यही नाउँ वयसम्म पनि आफू अघि पाउँदा मेरो लागि हरिमाया प्रिय भएको हुनुपर्छ। तर मेरो आनन्द डेगिलो हुन सकेन, अर्थात् मैले हरिमायामा सधैँ रमाउन पाइनँ। मेरी जेठी छोरी 2 वर्षकी हुँदा हरिमायाको बिहे भएको थियो। त्यस बखत माइली छोरी मेरो पेटमा भर्खरै जसो आएकी थिए। त्यसै बखत मैले नै मायालाई भित्राएकी थिएँ। मैले त्यसको 2 वर्षपछि छोरो पेटमा बोकेँ, तर हरिमायाको सन्तानको सुरसार थिएन। बिहे गरेको तेस्रो वर्षमा पनि सन्तानको सुरसार नभएपछि अमनले मायालाई स्त्रीरोग विशेषज्ञसँग मलाई नै जचाउन पठाएका थिए। डाक्टर सरस्वती पाध्यका निर्देशनअनुसार मायाका सबै प्रकारका जाँच पनि भएको थियो। मायाको गर्भाशय र डिम्ब ग्रन्थीको बीचको कुनै नसाले काम गर्न नसक्ने नतिजा आएको थियो। अर्थात् मायाबाट सन्तान हुन नसक्ने डाक्टरी निर्णय थियो। काठमाडौँको मात्र डाक्टरको निर्णयले चित्त नबुझेर मायालाई दिल्लीको अल इन्डिया मेडिकल इन्स्टिच्युटमा पनि जचाएको थियो, तर रिपोर्टमा कुनै परिवर्तन हुन सकेन। सुन्दरी मायाको सुन्दरतामा त्यसपछि कलङ्क लागेको थियो। मानिसमा कति छिटो परिवर्तन आउँदो रहेछ, त्यो कुराको अनुभव मैले त्यसै बेला गरेकी हुँ। जहिले तहिले मायाको अघि पछि रहन मन पराउने हरिले मायालाई परचक्री व्यवहार गर्न लागेको पनि मैले आफ्नै आँखाले देख्नु पर्यो। मायाप्रति मेरो संवेदनाले भने सीमा नाघिसकेको थियो। म मायालाई देख्न साथ भावुक हुन्थेँ। परिवार नियोजनको साधन बिर्सिन साथ गर्भ रहेर 2-4 पटक गर्भपतन समेत गराउन परेमा आफ्नो गर्भ र एउटा गर्भसम्म रहन नसकेको मायाको गर्भको तुलना गरेर म भगवानको अस्तित्वलाई समेत धिक्कार्थे। माया र म घन्टौँसम्म अँगालो हालेर रोइरहन्थ्यौँ। माया जति मात्रामा आफ्नो गर्भको अक्षमतामा रुन्थी, म त्योभन्दा बढी हरिको परिवर्तित व्यवहारमा रुन्थेँ। दिदी, म अब माइतमै जान्छु, एक दिन मायाले भनी। किन जाने? मैले डराएर सोधेकी थिएँ। उहाँले अर्को बिहा गर्ने रे, उसले भक्कानेर भनेकी थिए। तिमीलाई कसले भनेको? मैले पनि केही डराएर सोधेकी थिएँ। हिजो राति उहाँले आफै भन्नुभएको। उहाँको कुरा सुनेर म रोइरहेँ। तर दिदी, लोग्ने मानिसको मन कस्तो पत्थरको हुँदो रहेछ। अह, उहाँले त कुनै मतलब राख्नु भएन। तिम्रो खुसी, तिमी यहाँ बसे पनि माइत गए पनि उहाँले भन्नुभयो। तिमी पारपाचुके गर्छौ भने म तयार छु भन्दै हुनुहुन्थ्यो। भन्नु न दिदी, म के गरौँ? पारपाचुके गरेर म के गर्नु? यहाँ बसेर उहाँको बिहा पनि कसरी हेरौँ? बरु माइतमा गएर बस्छु, मायाले रुँदै भनेकी थिए।
मैले उसलाई नरो पनि भन्न सकिनँ। नभन्दै त्यसको एक साता पनि नबित्दै माया आफ्नो माइत गएकी थिए। माया अब आउँदिन नि। हरिबाबुले मायाप्रति त्यस्तो गर्नुहुन्न थियो। माया गएको रात मैले अमनलाई आफ्नो मन खोलेकी थिएँ। कस्तो कुरा गर्छौ मन? हरि बिचराले के गरोस्? अब मायाबाट सन्तान नजन्मिने भएपछि उसले त अर्को बिहे गर्नै पर्यो नि। हेर, त्यसमा हरिको कुनै गल्ती छैन, यो मायाको नियति हो। त्यसपछि मपट्टि पिठ्ठु फर्काएर अमन निदाउने तर्खरमा थिए। अमनको कुरा उनका तर्फबाट स्वीकार्ने सत्य हुन् भनेर जान्दा जान्दै पनि त्यस क्षण भने म स्वयं मायाको अनुभूतिले पिरौलिन पुगेका थिएँ। त्यसबेला अमनको हरिस्वरूपले मलाई कतै गहिरो कुवामा खसालेको आवाजले म रातभरि जसो रसाएकी थिएँ। त्यसपछि माया कहिले हामी कहाँ आइन। पाल्पाको कुनै बोर्डिङमा पढाउँछे भनेकी सुन्छु। 2-4 महिनासम्म मलाई चिठी पठाएकी थिए। म एकान्तमा बसेर रोदन र पीडाले भरिएको उसको चिठी पढ्दै रुँदै गर्थेँ। माया गएको 2 महिनापछि हरिले बिहे गर्यो। सामान्य रङरोगनकी केटी सामान्य नियम पुर्याएर गरेको बिहे भोजमा पनि सन्चो भएन भन्ने बहानामा म सहभागी भइनँ। मसँग भेटघाट गराउन भनेर हरिकी आमाले सितारालाई लिएर आएकी थिइन्। एक सरो गहना हातमा हालिदिएर मैले पनि नियम पुर्याएकी थिएँ। औपचारिकता स्वरूपको वार्तालापपछि उनीहरू फर्किएका थिए। हुन पनि बिहे गरेको 10औं महिनामा हरिकी दोस्री पत्नीले छोरो पाइदिएकी थिए। हरि र उनकी आमाको हर्षको सीमै थिएन। अमनले पनि खुसियाली मनाए। मैले सबैको सामु हाँसेर बिताए पनि बारम्बार मायाको आँसुले मलाई त्यो खुसीमा मिसिन दिएन। वर्ष वर्ष दिनको फरकमा एक छोरा र एक छोरीको पिता भएको हरिको स्मृतिमा मायाको अंश जीवित थियो या थिएन म भन्न सक्दिनँ, तर मैले भने हरिको हरेक छायाबाट पनि मायालाई अलेगाउन कहिले सकिनँ। हरिले आफ्नो जीवनको हरियालीको लागि जे गरे पनि बेठिक गरे भन्ने साहस पनि मैले कहिले गर्न सकेकी छैन। तर अर्कोतिर मायाको पीडा भने आफैमा रूपान्तर भएको अनुभूतिको कारण हरिलाई मैले कहिले माफ गर्न पनि सायद सकिनँ। केही दिनदेखि हरिलाई बिसन्चो भएको कुरा मैले अमनबाट थाहा पाएकी थिएँ, तर मैले हरिको बिमारीबारे कुनै खोजीनीति पनि गरिनँ। बरु अमनले आफै कुरा खोलेका थिए। हरिलाई पिसाब गर्दा गाह्रो हुन्छ रे। उसलाई अप्ठ्यारो भएको 1-1.5 वर्ष भइसकेको रहेछ, तर अहिले चाहिँ रगत नै आउन थालेछ। यहाँको डाक्टरलाई देखाउँदा कि बम्बई जानुस् नत्र भरतपुरको बीपी कोइराला क्यान्सर अस्पताल पनि राम्रो छ भनेछन्। अमनको कुरा सुनेपछि म पनि झसङ्ग जस्तो भएकी थिएँ। ध्यान गर्न बसेकी मान्छे म हरिको कथा सम्झनामै मस्त भएछु। घडीमा रातिको 9 बजिसकेछ। ओहो, अमन यस बेलासम्म पनि आइपुगेका छैनन्। मेरा औँला हतपत्त मोबाइलमा व्यस्त हुन्छन्। मोना डार्लिङ, म 5 मिनटमा हाजिर हुनेछु, अनि कुरा गरौँला। मोबाइलमा अमनको आवाज सुनेर मेरो मन निर्धक्क हुन्छ। हे भगवान, भगवानसँग कृतज्ञता व्यक्त गर्छु, एउटा ठुलो सङ्कट टाढिदिनु भयो। नभन्दै 7 मिनट बित्दा नबित्दै अमनको पजेरोले घरको आँगन टेकिसकेको थियो र मोटरबाट अमन मात्र ओर्लेका थिए। हरिलाई उनकै घर पुर्याएर आए होलान्, मैले मनमनमा सोचेकी हुन्छु, तर मैले अमनसँग केही पनि सोधिनँ। हरिलाई भर्ना गरेर आएको नि, खाना खाने बेलामा अमनले नै जानकारी दिएका थिए, त्यसैले पनि ढिलो भएको हो। बिचरो हरि, पहिलो रोग लुकायो, अब ज्यान बचाउन पनि काट्नै पर्छ रे। अनि उनले लामो खुइया काटेका थिए। तर त्यहाँ पुगेपछि क्यान्सर त सामान्य बिरामी जस्तो लाग्दो रहेछ। कति धेरै बिरामीहरू। डाक्टर प्रकाश राज न्यौपानेको कुरा सुनेपछि हरिको ज्यानको खतरा चाहिँ नहुने बुझेर ढुक्क लागेको छ। अमनको आवाजबाट केही निर्धक्कताको पनि सूचना आउँछ। त्यसपछि अमन बाटोको थकान र निजी बिछौनाको साथ पाएर मस्त निदाएका थिए, तर मेरा आँखामा रात धेरै बितेपछि मात्रै निद्रा आएको थियो। तिमीलाई अर्को कुरा थाहा छ मन? सितारा त 6 महिनादेखि माइतमै रहेछ नि। भोलिपल्ट बिहान चिया खाजा खाएको बेला अमनले अर्को आश्चर्य खोलेका थिए। कसले भनेको? मैले नपत्याएर अमनको अनुहारमा हेरेकी थिएँ। कसले भन्छ? हरिले आफै भनेको। तिमी र म अस्ट्रेलिया गएको बेलामा नै ऊ माइत गएको अरे। 6 महिना नागेन त हामी अस्ट्रेलियाबाट फर्केको पनि। अमनले मेरो स्वीकृति चाहेका थिए। मैले उनको अनुहारमा हेरेर सहमति जनाएका थिएँ। हरिले कतिपटक फोन गरेर बोलाउँदा पनि आएको छैनन् रे सितारा। बिचरो हरिले आँखाबाट तरक्क आँसु खसाल्दै भनेको थियो। सितारा घरमा भएको बेलामा पनि सिताराको झर्को फर्को र झैझगडा खप्न नसकेर त्यसबेला उसकी आमा समेत देवघाट बस्न जानुभएको थियो रे। अमनको अनुहारलाई हरिप्रतिको संवेदनाले छपक्कै छोपेको थियो। माया पलायन भएपछि मैले हरि र उसको परिवारबारे लामो समयदेखि कुनै चासो नै राखेकी थिइनँ। त्यसैले हरिले सितारालाई लिएर मलाई भेट्न आउँदा पनि मैले उनीहरूप्रति कुनै रुचि नै लिएकी थिइनँ। हरिले मेरो मनसाय बुझेर नै होला त्यसपछि सितारालाई लिएर पनि आएन र मैले पनि उसलाई कहिले खोजिनँ। अनि यस्तो बिरामी भएको लोग्ने छोडेर त्यो आइमाई किन माइती बसेकी रहेछ? कस्ती आइमाई? मैले अमनको अनुहारमा हेर्दै भनेकी थिएँ। हरिको कुरा सुन्दा सितारा फर्कन्छ जस्तो मलाई त लागेन मन। उनीहरूको लोग्ने स्वास्नी व्यवहार नभएको नै झन्डै 2 वर्ष भइसकेछ। सबैभन्दा बालक 4 वर्षकी छोरी पनि यतै छोडेर यतिका दिनदेखि माइतै बसेपछि के बुझ्ने? बिचरी हरिकी आमाले बुढेसकालमा हरिका लालाबाला स्याहार्नु परेको छ। त्यो आइमाईको चरित्र, अमनले मुख बिगारेर भनेका थिए। एकनाथसँग अल्मलिएको अमनको अनुहारको भाव पढेर पनि मेरो आँखामा कुनै परिवर्तन आउन सकेको छैन। त्यसो त यसबेला हरिले भोग्दै गरेको शारीरिक र मानसिक पीडाबाट पनि मेरो मानस टाढा भाग्न सकेको छैन। यसबेला मेरो कानमा अमनको आवाज परे पनि सधैँ झैँ मेरो आँखाबाट मायाका आँसु ओझेल परेका छैनन्।